नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, सरकारले नयाँ बजेटको तयारी गर्दै गर्दा समेत देशमा आर्थिक मन्दीको मार टरेको छैन। सरकारले यति रेमिटेन्स आयो, यति बचत भन्दै तथ्याङ्क सार्वजनिक गरिरहँदा बजेट खर्च अत्यन्तै न्यून छ। परनिर्भरता बढिरहेको छ। स्वदेशमा रोजगारी नपाउँदा दिनमै 3 देखि 5 हजार देशमा केही सम्भावना नै छैन, कसरी बाँच्ने भन्दै विरक्त मानेर परदेश उड्दैछन्। देशमा लाखौं लाख नागरिक सहकारीबाट पीडित बनेका छन्। हजारौं सहकारी डुब्दा लाखौं जनताको करोड होइन अर्बौं अर्ब पैसा लुटिएको छ। देशमा चरम निराशा बढ्दा नेताहरू, नेताको अघिपछि लाग्ने कार्यकर्ता भने मालामाल बन्दैछन्, बनिरहेका छन्। देशमा चरम निराशा, आर्थिक शिथिलता देखिँदै गर्दा अनेकन काण्ड र विवाद समेत झाँगिएका छन्। सेलिब्रेटीदेखि भिआइपी नेता, धर्मगुरुसम्म यौन काण्डमा मुछिएका घटनाले सामाजिक र नैतिक रूपमा समेत अनेकन प्रश्नहरू उब्जाइरहेका छन्। पूर्व क्रिकेटर सन्दीप लामिछानेले आफूलाई फसाउने एक एकको भण्डाफोर गर्छु भन्दै दिएको धम्की र भिआइपी मुछिएका युवती काण्डको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चरम राजनीति र बेरोजगारीले देशमा निराशा बढाइरहेको छ। युवाहरू यो देशमा भविष्य छैन भन्दै परदेश हानिँदा देश नै वृद्धाश्रम बन्ने खतरा बढेको छ। देशको अन्यल भविष्यले नागरिकमा निराशा बढाउँदा एउटा मात्रै खेल क्रिकेटले युवा पुस्तामा थोरै भए पनि खुसी भर्दैछ, भरिरहेको थियो। क्रिकेटले निराश जनतामा ऊर्जा भर्दै गर्दा, उत्साह बढाउँदै गर्दा यहाँ समेत निराशाको कालो बादल मडाइरहेको छ। अर्थात् उत्कृष्ट लयमा रहेका देशको क्रिकेट क्षेत्रमा योगदान दिँदै आएको पूर्व क्रिकेटर सन्दीप लामिछानेलाई फसाइएको भन्दै उनका समर्थकहरू निराश छन्। क्रिकेट समर्थकले मैदानमा सन्दीपको खोजी गरिरहँदा बलात्कारको विवादमा फँसेका पूर्व क्रिकेटर सन्दीपले नै आफूलाई फसाउन भूमिका खेल्ने एक एकको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। बुधबार आगामी जुनमा हुने टी20 विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको घोषणा भयो। रोहित पौडेलको कप्तानीमा आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश ऋषि, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल, कमल सिंह ऐरी विश्वकप क्रिकेट खेल्ने टोलीमा समेटिए। सोही दिन नेपाली क्रिकेटका बादशाह हुँदै विवाद र बदनामीले शिथिल बनेका पूर्व भेटरान क्रिकेटर सन्दीप लामिछानेको सामाजिक सञ्जाल फेसबुकमा दुईवटा स्ट्याटस आयो। उनले पोस्ट्याएको पहिलो स्ट्याटसमा आफू निर्दोष भएको, सबैको आशीर्वादमा न्याय पाउने आशय अभिव्यक्ति भएको थियो। पहिलो स्ट्याटसको ठिक 5 घण्टापछि फेरि अर्को पोस्ट हालियो, जहाँ आफूलाई फसाइएको, उक्त खेलमा संलग्न भूमिका खेल्नेहरू एक एकलाई सार्वजनिक गरिदिने चेतावनी थियो। एकपटक नेपालको विश्वकप क्रिकेट खेल्ने टिम घोषणा हुँदा अदालती मुद्दाले भौतारिएका पूर्व कप्तान सन्दीपले हालेको स्ट्याटस हेरौँ। विगतका नेपाली क्रिकेट टिमका भेटरान क्रिकेटर सन्दीप लामिछाने विरुद्ध एक किशोरीले 2079 भदौ 21 गते प्रहरीमा जबरजस्ती करणीको किटानी जाहेरी दर्ता गराएपछि उनको ओह्रालो यात्रा सुरु भएको थियो। जाहेरीमाथिको अनुसन्धानकै क्रममा सन्दीप केही समय पूर्वपक्षका लागि कारागार चलान भए। जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाए पनि उच्च अदालतले 20 लाख धरोटीमा रिहा गरेको थियो। यही आधारमा जिल्ला अदालतबाट 8 वर्षको जेल सजाय पाएका लामिछाने पुनः जेल बाहिर बसेर पुनरावेदन गर्न पाउने आदेश उच्च अदालतबाट पाएर अहिले पुनरावेदन मुद्दामाथि बहस भइरहेको छ। पूर्व क्रिकेटर सन्दीपसँगै यतिबेला उनको कानुन व्यवसायीको टिम पनि न्यायिक प्रक्रियासँग असन्तुष्ट रहँदै आएको छ। ढिला गरेर आएको फैसला वा न्याय अन्याय सोसरा हुने मानिन्छ। हो, पूर्व क्रिकेटर सन्दीपको मुद्दामा अदालतबाट तोकिने पेशी, बहस र फैसला लम्बिँदै आएको छ। अदालतबाट हुने फैसला र बहसमा भइरहेको ढिलाइले चुर भएका सन्दीप विगतदेखि नै आफूलाई नियोजित रूपमा फसाइएको दावी गरिरहेका छन्। उनको पछिल्लो स्ट्याटसले समेत सोही कुराको सङ्केत गरेको छ। हुन त राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सङ्घबाट उत्कृष्ट वर्ष खेलाडी घोषित भइसकेका सन्दीप नेपाली क्रिकेट टिमका कप्तान भएको समयमा युवती काण्ड बाहिरिएको थियो। क्रिकेट किङका रूपमा लोकप्रिय बन्दै गर्दा युवतीसँग देखिएको हिमचिम आफैमा सन्दीपको अपरिपक्व व्यवहार थियो। उत्कृष्ट लयमा रहेका सन्दीपमाथि प्रतिस्पर्धीले प्रहार गर्न सक्ने, कमजोरी खोजेर फसाउन सक्ने आधार धेरै हुन सक्थे, जुन कुरालाई अहिले उनै पूर्व क्रिकेटर सन्दीपले आफै खुलासा गर्न खोज्दैछन्। तर आफूले युवतीलाई भक्तपुर लगेर घुमाएको, काठमाडौँको होटलमा राखेर रात बिताएको कुरालाई भने सहमतिको सम्बन्ध भन्दै आफ्नो कमजोरी ढाकछोप गर्न खोज्दैछन् उनी।
उच्च अदालतको अन्तिम फैसलाको प्रतीक्षा भइरहँदा बारम्बार सर्ने पेशीले न्यायाधीश नै सन्दीपको मुद्दामा बहस गर्न कतै डराइरहेका त छैनन्। फैसला उल्ट्याउँदा महिला अधिकारकर्मीको तारो बन्नुपर्ने चिन्ताले सताएको रूपमा समेत विश्लेषण भइरहेको छ।
जुन दोषी ठहर गर्ने फैसला गरेको छ त्यो कुनै पनि कारणबाट आधार तथ्य कारण प्रमाणहरूबाट पुष्टि हुन सक्दैन भन्ने र नगरेको अपराधमा जुन सजाय सन्दीप लामिछानेले पाएको छ त्यसको विरुद्धमा चित्त नबुझेको हुँदा आज खुला आवेदन दर्ता भएको छ। पूर्ण विश्वास छ कि सन्दीप लामिछानेलाई न्याय मिल्छ भन्ने कुरामा, किनकि जिल्ला अदालतको जुन आधार कारण छ त्यो मुद्दासँग सम्बन्धित छैन र त्यो एउटा चाहिँ अनुमानको भरमा जुन यस्तो गम्भीर फौजदारी अभियोगमा अनुमानको भरमा जुन फैसला गरेको छ त्यो फैसलाले फौजदारी न्यायको कुनै पनि सिद्धान्त, त्यसको व्यवहार, त्यसको प्र्याक्टिस, कानुन, न्याय नजिरहरूसँग त्यसले तारतम्यता राख्दैन। त्यस कारण सन्दीप लामिछाने निर्दोष छन् भन्ने कुरामा हामी विश्वस्त छौँ र उच्च अदालतबाट न्याय हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
अदालतको तर्फबाट जे आदेश भएको छ सुरुदेखि नै म त्यसलाई अहिलेसम्म सम्मान गरेर अगाडि बढिरहेको छु र यो आदेशलाई अहिले पनि म सम्मान गर्ने नै छु। जित हारभन्दा पनि न्याय चाहिँ कानुनको तर्फबाट जे आउँछ हामी त्यसलाई सम्मान गरेर अगाडि बढ्नेछौँ। अहिलेको लागि म आफ्नो फ्यामिलीभन्दा अरू केही पनि अहिले सोच्न सकिरहेको छैन। सो केही समय मलाई मेरो फ्यामिलीको साथमा चाहिन्छ। तपाईँहरूको अपार मायाको लागि एकदमै धेरै धन्यवाद। अहिले म धेरै प्रतिक्रियाहरू दिन पनि सक्दिनँ, त्यो हालतमा पनि छैन र समयसँगै सबै कुराहरू सबैको अगाडि नै आउनेछ।
क्रिकेटर सन्दीप माथिको बलात्कार कसुरको मुद्दा अहिले पनि उच्च अदालत पाटनमा विचाराधीन छ। जेल बाहिरै बसेर पुनरावेदन गर्ने अवसर पाएका सन्दीप अहिले बेला बेलामा धार्मिक टुरमा झुल्किन्छन् अनि ओझेल परिरहेका छन्। सन्दीपले भने जस्तै उनलाई फसाउन धेरैले भूमिका खेलेको हुन सक्ने आशंका उनका समर्थकहरूले विगतदेखि नै अहिलेसम्म पनि गर्दै आएका छन्। आखिर क्रिकेटर सन्दीपले सामाजिक सञ्जालमा चेतावनी दिएका पात्रहरू को को होलान् त? उनले कहिले युवती प्रयोग गरेर फसाउन भूमिका खेल्नेहरूलाई सार्वजनिक गर्लान्? अब क्रिकेट प्रेमी, विशेष गरी क्रिकेटर सन्दीपका फ्यानहरूको ध्यान यतातर्फ सोझिएको छ। अर्कोतर्फ नेपाली टिमले विभिन्न खेलमा प्रतिस्पर्धा गरिरहँदा we want सन्दीपको नारा समेत लाग्ने गरेको छ। खेलमा नेपाली टिम कमजोर देखिँदा पूर्व क्रिकेटर सन्दीपको अभाव महसुस गर्ने गरिएको छ। कतिपय क्रिकेट प्रेमीले उच्चको फैसलाबाट पूर्व क्रिकेटर सन्दीप खेलमा फर्किने विश्वास गरिरहेका छन्, तर अदालती पेशी र बहस नै बारम्बार अल्झिरहेको छ। यता सामाजिक सञ्जाल मार्फत आफूलाई फसाउन भूमिका खेल्ने एक एकको भण्डाफोर गर्ने घुर्की दिएका पूर्व क्रिकेटर सन्दीपले कहिले इनाम सार्वजनिक गर्लान्? यस्तो खेलमा को को होलान् भन्ने कौतूहलता खेल प्रेमीहरूमा देखिएको छ। भेटरान क्रिकेटर सन्दीप मात्रै होइन, धेरै सेलिब्रेटी, धेरै नेता, भिआइपीदेखि धर्मगुरुसम्म नै युवती काण्डमा फसेर बदनाम बनेका छन्। कतिपयले अभियोगबाट सफाई पाए पनि समाजले उब्जाएको नैतिकताको प्रश्न, बदनामीको दाग मेटिएको छैन, मेटिनेवाला छैन। नेता, कलाकार अनि धर्मगुरुको युवती काण्डबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। फोहोरी राजनीति सफा गर्छु भन्ने रास्वपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सहकारीको करोडौं बचत हिनामिना काण्डले पिरोलेको छ। कतिपय प्रधानमन्त्री, मन्त्री, सचिव नै भ्रष्टाचार काण्डका कारण बदनाम छन्, तर शक्ति अनि प्रभावका कारण कारबाहीबाट बच्दै आएका छन्। काण्डले बदनाम देशमा युवती काण्डका कारण समेत धेरैले बदनामी बेहोर्नु परिरहेको छ। सभामुख, मन्त्रीदेखि नेतासम्म, कलाकारदेखि धर्मगुरुसम्म युवती काण्डका कारण बदनाम बन्दा समाजमाथि नै अनेकन प्रश्न उब्जिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। क्रिकेटर सन्दीप लामिछाने मात्रै होइन, युवती काण्डले बदनाम अनि विवादित बन्ने सेलिब्रेटी र भिआइपीहरू धेरै छन्। सर्वप्रिय बन्दै गरेका कलाकार पल शाह समेत नाबालिग गायिकासँगको यौन काण्डका कारण करिब एक वर्ष जेल बसे। उजुरी दिने युवतीले बयान फेरेपछि अदालतबाट सफाई पाए पनि बलात्कारीका रूपमा बदनाम बन्नुपर्दाको दाग अझै मेटिएको छैन। विगतका सबै विवाद र बदनामी भुलेर अहिले कलाकार पल शाह आफ्नै दुनियाँमा फर्किएका छन्। सभामुख जस्तो प्रतिष्ठित पदमा रहेकै बेला नेकपा माओवादी केन्द्रका वर्तमान उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका थिए। संसद सचिवालयमा कार्यरत युवतीको कोठामा पुगेर मदिराको मातमा यौन हिंसा गरेको तथ्य बाहिरिएसँगै महराले सभामुखबाट हात धुनु मात्रै परेन, केही समय त थुनामै बस्नु पर्यो। पछि अदालतबाट मुद्दा जिते पनि सामाजिक प्रतिष्ठामा लागेको दाग अझै मेटिएको छैन।
कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रहेकै समयमा 2 वर्षअघि कुर्मराज साई र तत्कालीन स्वकीय सचिवकी श्रीमतीको यौनकाण्डको भिडियो सार्वजनिक भयो। यो भिडियोले प्रदेश मन्त्री कुर्मीको नैतिक आचरणमा प्रश्न मात्रै उठेन, बदनामी सहनु पर्यो। पछि विवाद सामसुम पारिए पनि सामाजिक रूपमा उठेको नैतिकताको प्रश्न र बदनामीको दागले अहिले पनि पिरोलिरहेको छ। एमाले नेता महेश बस्नेत विरुद्ध समेत एक महिलाले आफूमाथि बारम्बार बलात्कार भएको आरोप सार्वजनिक रूपमै लगाएकी छिन्। बस्नेत विरुद्ध पीडित भनिएकी महिलाले हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी दिइन्। तर सरकारी वकिलले अनुसन्धान गर्न भन्दै जिल्ला प्रहरी परिसर टेकुमा पठाएको यो उजुरी यति बेला अदालतले तामेलीमा राखेर अनुसन्धान गर्न नपर्ने भनेको छ। तर पीडित भनिएकी महिलाले सार्वजनिक रूपमै बलात्कार गरेको आरोप लगाउँदा बदनामीको तारो बनिरहेका छन् एमाले नेता महेश बस्नेत। यसअघि नै एमाले नेता ऐन महरमाथि यस्तै युवती बलात्कारको अभियोग लाग्यो। पार्टीले समेत उनलाई कारबाही गर्यो। यो केस डिसमिस बनाइएपछि फेरि तिनै महर केन्द्रीय सदस्य बनाइएका छन्। तर सामाजिक रूपमा उठेको नैतिकताको दाग मेटिएको छैन। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप सुनसरी चतराधामका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीमाथि समेत लाग्यो। सुनसरी जिल्ला अदालतले पछि सफाई दिएको उनको मुद्दा फेरि उल्टिएको छ। अदालतले सफाई दिएका कारण अभियोग पुष्टि नभए पनि सामाजिक रूपमा लागेको दाग ताजै छ। यस्तै लिटिल बुद्ध समेत भनिने तपस्वी रामबहादुर बमजनमाथि समेत आफ्नै आश्रमका आनीसहित 4 जनालाई बेपत्ता बनाएको, बलात्कार गरेको र हत्या गरेको अभियोगमा विभिन्न अदालतमा मुद्दा चलिरहेको छ। भगवानको रूपमा सम्मान पाउँदै आएका बमजनको हातमा यति बेला हतकडी लागेको छ। हिरासतमा बसेर आफ्नै विगतको पश्चाताप गरिरहँदा उनका अनुयायी फसाइएको दावी गरिरहेका छन्। यी प्रतिनिधि पात्र मात्रै हुन्। नेता, सांसद, कर्मचारी, प्रहरी अधिकृत, स्थानीय तहका जनप्रतिनिधिदेखि शिक्षकसम्म युवती काण्डका कारण विवाद र बदनाम बनेका धेरै घटना छन्। कतिपय घटना मिलापत्र, आर्थिक दबाव प्रभावमा सामसुम पारिँदा कतिपय बलात्कारको अभियोगसँगै जेलसम्म पुगेका छन्। कतिपय यौन प्यास मेटाउन युवतीको पछि लाग्दा फँसेका छन्, बदनाम बनेका छन् त कतिपयलाई फसाइएको छ। समाजमा बढ्दै गरेको विकृतितर्फ सचेत बन्दै आफ्नो पद र प्रतिष्ठा बचाउन सबैले आफूलाई जिम्मेवार रूपमा उभ्याउनु पर्ने देखिएको छ। कतिपयमाथि साख गिराउन युवती लगाएर बदनाम बनाइएको पनि हुन सक्छ। कतिपय यौन प्यासले रन्थनिँदा आफै फस्दै आएका पनि छन्। युवतीको पछि लाग्दा वा युवतीले पछि लगाउँदा बदनाम बनेका भिआइपीहरूको यो प्रतिनिधि काण्डले हाम्रो समाज कता जाँदैछ भन्ने एउटा गम्भीर तथ्यलाई उजागर गरेको छ। आफ्नो प्रतिष्ठा अनि भूमिकाको ख्याल गर्ने कि कुनै यौन भोग प्यास मेटाउन बदनामीको बाटो रोज्ने गम्भीर प्रश्न समेत उब्जिएको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।